कसको के समस्या छ तपाईलाई हामी अन the spot 24 घण्टामा तपाईहरुको हामी समस्या सोलुसन गर्छौँ। यस मिडिया मार्फत जो बेरोजगारी भएका युवाहरूको लागि हामी रोजगारीको अवसर लिएर हामी अगाडि बढ्नेछौँ। ल, अब पत्रकारज्यूहरूलाई यो विषयमा तपाईहरुलाई केही सोध्नु छ भने मलाई सोध्न सक्नुहुन्छ।
उमेशजी, तपाईँले अहिले जुन कुराहरू राख्नुभयो, शिक्षा, स्वास्थ्य अथवा चाहिँ हाम्रा स्थानीय लेभलदेखि केन्द्र लेभलसम्मका सरकारलाई पनि तपाईँले च्यालेन्ज गर्नुभयो, तिमीहरू अब चाहिँ एकदम रेडी भएर बस, या जनताको काम गर या त्यो कुर्सीहरू छोड भनेर जसरी तपाईँले अहिले आफ्नो यो पत्रकार सम्मेलनमा भन्नुभयो, तपाईँ एउटा अभियान लिएर अगाडि बढ्दै हुनुहुन्छ। यो देशमा अभियान नै अभियान चलिराखेको छ। अभियानको एउटा यो चाहिँ आफ्नो यो कमाई खाने भाँडो पनि यिनीहरूले बनाइराखेका छन् भन्ने बजारमा आइरहेको छ। तपाईँले लघुवित्त सहकारीको कुरा गर्दै गर्दा दुर्गा प्रसाईहरूको अभियानले पनि त्यही भनिरहेको छ, अरू धेरै अभियानहरूले त्यही भनिराखेको छ। कसरी जनतालाई तपाईँ आश्वासन दिलाउन सक्नुहुन्छ कि उमेशजीले चाहिँ अब देश परिवर्तन गर्न सक्छ, यो देशको माहौल चेन्ज गर्न सक्छ, जनताले न्याय पाउँछन्? कसरी?
अब मैले के भन्न, तपाईँले भनेको कुरा एकदम जनताले तपाईँलाई न्याय पाउनै पर्छ, किनभने तपाईँलाई आज जनताले आज माइक्रो फाइनेन्स पीडित छन्, सहकारी पीडित छन्, कतिको तपाईँलाई 5 लाख लोन होला, कसैको 10 लाख हो, तर के छ भने उनीहरूलाई हामीले कसरी निकाल्ने त, हामीले उसलाई त्यो 10 लाख ऋण उसको कसरी तिर्ने वातावरण गर्ने त, हैन? उसलाई नयाँ सिपमूलक तालिम दिने हो कि तपाईँलाई, हैन? उसलाई उसको 5 लाख छ भने उसलाई 2-3 लाख रुपियाँ थपेर उद्यमशील तालिम, उद्यमशील कार्यक्रम गर्ने हो कि, हैन? यो विविध कुराहरू गर्न हामीले आवश्यकता छ। त्यस कारणले गर्दाखेरि अब मैले के भन्न चाहन्छु भन्दाखेरि जति पनि पीडित मान्छेहरूले हाम्रो अभियान माघ 1 गतेदेखि सुरु हुन्छ, कसको के समस्या छ तपाईलाई हामी अन the spot 24 घण्टामा तपाईहरुको हामी समस्या सोलुसन गर्छौँ। अब अरू पत्रकार साथीको केही कुरा छ भने भन्नुहोस्। विथिन 24 घण्टाभित्र हरेक जनताको प्रब्लमको सोलुसन हाम्रो अभियानबाट सुरु हुन्छ।
जस्तो उमेशजी, तपाईँले कुनै पनि समस्याको 24 घन्टाभित्र समस्या समाधान गर्छु भन्नुभयो होइन, ठ्याक्कै त्यो कन्क्रिट आइडिया चाहिँ के हो?
हजुर,
जस्तो मैले अहिले भर्खर एउटा समस्या निकालेँ भने त्यो समाधान चाहिँ कसरी हुन्छ भनिदिनु त।
तपाईँको के समस्या छ भन्नुहोस् त। ल,
मानौ अब कुनै अब जस्तो मेरो आफन्तलाई एउटा रोजगारीको समस्या पर्यो अथवा रोजगारी चाहियो, के गर्ने?
हजुर,
तपाईँले कसरी पहल कदमी लिन सक्नुहुन्छ?
अब मेन कुरा तपाईँले सोध्नु भएको कुरा, अब तपाईँको मान्छे के कुरामा सिप छ, के कुरामा सिप छ, पहिला सिप पनि हुनु पर्यो तपाईँहरूको, र ऊ के व्यवसाय गर्न चाहन्छ हैन, त्यो कुरालाई अब अहिले मैले तपाईँलाई तत्काल गर्न सक्नुपर्ने अवस्था भनेको जसको तपाईँको ट्रक छ, जो ड्राइभर छ, त्यसलाई आजको भोलि म काम दिन सक्छु।
तपाईँले लाउन सक्ने चाहिँ के केमा त अहिले तत्कालै चाहिँ? ए
आजको भोलि नै spot the on the day तपाईँले मलाई दिनुहोस्, राम्रो मान्छे लाइसेन्स भएको दिनुहोस्, भोलिदेखि उसलाई म सेटलमेन्ट गर्छु। उसँग 2-3 लाख रुपियाँ पैसा छ भने 2-3 लाख रुपियाँ पैसा हालेर उसलाई म 12 चक्के किनिदिन्छु। अन the spot sir, तपाईँ मान्छे ल्याउनुहोस् पहिला,
भनेपछि तपाईँको अभियान भनेको चाहिँ हामी एक आपसमा मिलेर अगाडि बढौँ, समस्याको समाधान अन the स्पोटै हल गर्ने प्रयास गरौँ,
अन the स्पोटै गर्ने हो यो अभियान भनेको।
कमाऊ रमाऊ,
जनतालाई पुरै तपाईँलाई भाषण गरेर मात्रै अझै जति पनि
त्यही त, कमाऊ रमाऊ, सँगसँगै हिँडौँ, कमाऊ रमाऊ होइन है, बोलेर मात्रै ठुला कुरा खोक्ने मात्रै होइन कि समस्या समाधान गर्नतर्फ लागौँ, त्यसको लागि आफैले पहल कदमी लियौँ, अग्रसरता लियौँ।
हो कमाऊ रमाऊ हो। आज पार्लियामेन्टमा हेर्नुहोस् त, आज जनताको समस्या तपाईँको यत्रो समस्या छ, पार्लियामेन्टमा तपाईँको कुनै पनि व्यक्तिले आज जनताको समस्या लगेको छ त? भन्नुहोस् तपाईँहरू पत्रकारज्यू, कुनै पनि समस्या छ? आज सहकारी भएको छ, जनताको पैसा सबै गएको छ? आज ब्याङ्कले मान्छेलाई के गरेको छ, डुबाएको छ हो, तर सरकारले केही हेरेको छ? छैन। हामी बचाउँछौँ भोलिदेखि, on the spot on the day one डेमा प्रब्लम सल्भ गर्छौँ।
आज उमेश खड्का मात्रै देखिएको छ यो क्यामेरा अगाडि होइन, तपाईँको अभियानमा थुप्रै टिमहरू छन् कि आज त तपाईँ एक्लै बोलिराख्नु भएको छ, तपाईँ एक्लैलाई त समस्या समाधान गर्न गाह्रो होला नि सर।
आज म सिङ्गल छु सर, म त भन्दैछु त, म आज अभियान मैले वडा नम्बर लालबन्दी नगरपालिका 15बाट सुरु गरेको छु। त्यो एक्लो छु, यति बेला म एक्लो छु, यो अभियानमा साथ अरू साथीहरू कोही पनि छैन।
आज एक्लो हुनुहुन्छ तपाईँ, आज चाहिँ यति बेला।
मैले आफ्नो वडाबाट 15 वडा नम्बरबाट तपाईँलाई मैले विथिन 5 डेजभित्र त्यहाँ अहिले मैले खानेपानीको तुरुन्त समस्या सोलुसन गरेको छु। नत्र तपाईँ त्यहाँ बुझ्न सक्नुहुन्छ त्यहाँको मान्छेहरूलाई। त्यहाँ मैले स्कुलको लागि, भवनको लागि मैले त्यहाँ पल्लाहरू प्लास्टरहरूको लागि तपाईँलाई तुरुन्तै मैले त्यहाँ सिमेन्टहरू पठाइसकेको छु। अब त्यसमा जति पनि हाम्रो स्कुलमा जाने के अरे बोर्डिङमा जाने विद्यार्थीलाई त्यहाँ म ब्लक गरेर एकदमै क्वालिटीयुक्त एजुकेसन आज शिक्षा कस्तो छ भन्दाखेरि क पढेपछि तपाईँको ज्ञा पढ्ने चलन छ। आज क ख आएन भने तपाईँलाई के हुन्छ, तपाईँको नाम लेख्न आउँदैन। आज क खको इङ्ग्लिस लेख्न आएन भने इङ्ग्लिस पढ्न आउँदैन। आज ब्याचलर पढ्ने विद्यार्थीलाई हेर्न जानुहोस्, एउटा विद्यालयमा हामी डेमो गरौँ, उनीहरूलाई के के लेख्न आउँदैन भनेपछि त्यो विद्यार्थीले भविष्यमा गएर के गर्छ त? त्यस कारणले शिक्षा चेन्ज विथिन, यदि नेपाल सरकारले, वडा स्तरले, मेयरले यदि मलाई सहयोग गर्यो भने विथिन 1 मन्थभित्र म चेन्ज गरेर देखाइदिन्छु।
शिक्षा चेन्ज भन्नाले कस्तो खालको परिवर्तन
कस्तो खालको परिवर्तन भन्दाखेरि आज तपाईँले जुन शिक्षा पढ्नु भएको छ भोलि गएर त्यो शिक्षा कुनै पनि युज छैन। आज एक कक्षादेखि 10 क्लास 10 वर्ष त्यो भयो, +2 2 वर्ष 12 वर्ष त्यो भयो, ब्याचलर मोटामोटी 4 वर्ष
भन्नाले जीवन उपयोगी शिक्षा हुनु पर्यो, व्यवहारमा उतार्ने खालको शिक्षा हुनु पर्यो।
जीवन उपयोगी पर्यो,
आज हामीले पढेको भोलि लागू गर्न सक्ने हुनु पर्यो, खालि खोक्ने मात्रै होइन भन्नु पर्यो।
लागू गर्नु पर्यो, खोक्ने होइन। आज 8 कक्षा पढ्ने विद्यार्थीले यदि ऊ डाक्टर बन्न चाहन्छ भने उसले 8 कक्षादेखि नै औषधिको नाम सिक्न सकोस्, बेसिक नलेज लिन सकोस्।
बेसिक नलेज लियो
आज इन्जिनियरले तपाईँलाई 8 कक्षादेखि विद्यार्थीले उसले घरको डिजाइन गर्न सिकोस्, त्यो शिक्षा दिनु पर्यो हामीले। अब पढेको छ तपाईँलाई यो 21 वर्षको उमेरको पढाइ कुनै पनि युज हुँदैन।
भनेपछि अहिले तपाईँ चाहिँ अब एउटा अभियानमा अगाडि बढ्दै हुनुहुन्छ।
एकदम अभियानको नाम अहिले मैले केही पनि गरेको छु, जुराएको केही पनि गरेको छैन, मैले सिर्फ काम गरेर देखाउँ।
नाम के रहन्छ अभियानको? जुराएको छैन, नराम गर्न भ्याएको छैन भोलि। तर यसो भन्दै गर्दाखेरि अहिले तपाईँ बिस्तारै चर्चामा आउनुहोला, समयक्रम अनुसार तपाईँको चर्चा बढ्दै गर्दाखेरि तपाईँ पनि फेरि पार्टीमा अथवा पार्टी निर्माणतर्फ लाग्ने होला अथवा दल खोल्ने होला, दल खोलिसकेपछि फेरि यही भ्रष्टाचारमा लिप्त हुने होला, अनि काङ्ग्रेस एमाले माओवादीभन्दा नयाँ विकल्पको रूपमा आएको पनि हात्ती आयो हात्ती आयो फुसा हुने होला, के होला?
हजुर होइन, यो यस्तो आधार यस्तो on the spot on the day one डेमा प्रब्लम सल्भ।
हामीले तपाईँलाई विश्वास गर्ने आधार केमा छ तपाईँले काम गरेर कसरी देखाउनुहुन्छ?
तपाईँले त्यो कुरा लाइभ देखाउनुहोस्, वान डेमा तपाईँको प्रब्लम के छ तपाईँले मलाई भन्नुहोस्, वान डेमा सल्भ गरिनँ भने त्यसपछि मलाई भन्नुहोस् न।
एकै दिनमा सबै काम पनि त सल्भ नहोला नि त।
तपाईँलाई त्यसको लागि मैले सिस्टमेटिक बनाएको छु। 1 गतेदेखि अभियान छ, मैले तपाईँले माघ 1 गतेदेखि हामीले सुरु गरिसकेको छौँ।
1 गते भनेर कहिलेको यो माघ 1 गतेबाट तपाईँको रिजल्ट कहिलेसम्म आउँछ भनिदिनु?
रिजल्ट तपाईँको आज गऱ्यो भोलि आउँछ।
तर अरू दलका नेताहरूले पनि तपाईँले जस्तै भाषण गरे गए होइन, उहाँ माथि सत्तामा बसे चुप लागेर कानमा तेल हालेर निदाए, तपाईँ पनि भोलि त्यस्तै हुने हो कि?
होइन सर, त्यो भन्न सक्छ।
दर्शकले भन्न सक्छन् क्या यस्तो कुराहरू।
आज जति पनि नेताहरू आज जानुहोस्, सरकारी कर्मचारी यातायातमा जानुहोस्, एउटा व्यक्तिले 18,000 नपाइकन उसले बाइकको लाइसेन्स पाउँदैन।
हो,
यदि कारको तपाईँको 40,000 रुपियाँ नतिरी उसले कारको लाइसेन्स पाउँदैन, 80,000 नतिरिकन ठुलो गाडीको उसले लाइसेन्स पाउँदैन। आज भ्रष्टाचार कर्मचारीले देश सकेको छ, नत्र एउटा साधारण कर्मचारीले 30,000 पैसा खानेले आज काठमाडौँमा 5वटा घर कसरी बनायो त? तपाईँहरू भन्नुहोस् पत्रकारज्यू,
ती भ्रष्टाचारीहरू पनि त तपाईँ हामीले नै बनाएको नि। यदि हामीले नै दिएनौँ भने,
किन बनायो त? हामीले किन चुन्यौँ त भन्नुहोस् त। ल,
यदि तपाईँ हामीले नै त्यो भ्रष्टाचारीले पैसा दिएनौँ भने, खुवाएनौँ भने उहाँहरूले कसरी बन्नु होला त भ्रष्टाचारी, होइन?
भ्रष्टाचार त्यही त। आज नेपालको कानुन भनेको सबैको खल्तीमा छ। आज कर्मचारी तपाईँलाई नेताको खल्तीमा राखेको छ। त्यो आजदेखि जति गल्ती गरे गरे, अबको अभियानमा अबको कर्मचारीलाई म के सचेत गर्न सक्नु, तपाईँहरू जति छ सुध्रिनुहोस्, जति पनि नेताजी हुनुहुन्छ सुध्रिनुहोस्, देश परिवर्तन गरौँ। देशका जनताहरू कङ्गाल भइसके, आज खान पाएका छैनन् मान्छेहरूले।
अब युवा जाग्छन् होइन,
युवा जाग्नुपर्छ। अब पनि युवा जागेन भने नेपाल श्रीलङ्का जस्तो हुन्छ, भोकामारी हुन्छ, सङ्कटमा पर्छ।
नेपालको अस्तित्व सङ्कटमा पर्छ। हो, तपाईँबाटै सुरु भयो।
एकदम अभियान सुरु भयो, on the spot one day. जति पनि अब मैले आजको भोलि गर्न सक्ने जति पनि इट्टा भट्टा व्यवसाय नेपालमा डुबेका छन्, जो डुबेका छन् त्यसलाई म भोलिदेखि नै सल्भ गर्छु। तपाईँ त्यस्तो केस लिएर आउनुहोस् मसँग उमेशजी,
तपाईँले जस्तै भन्नुभयो म अन the spot म जब दिन सक्छु, म समस्याको समाधान गर्न सक्छु भन्दै गर्दा तपाईँले यति कुराहरू राख्नुभयो। कुनै पनि बेरोजगारी युवाहरूले तपाईँलाई कन्ट्याक्ट गर्न चाह्यो भने, यदि ती युवाहरूले तपाईँलाई कन्ट्याक्ट गरिहाल्यो, त्यसको समाधान के हुन्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
म तपाईँलाई त्यसको लागि समाधानसहित उसको पहिला सबभन्दा सुरु मैले भने उसको सिप के छ, सिप तपाईँको तत्काल मानव उसको ड्राइभरिङ छ भने अन the spot उसलाई मैले गाडी भोलिदेखि मिलाएर चलाइदिन्छु।
तपाईँलाई सम्पर्कको माध्यम र समाधान सहित।
उसको सिप के छ, यदि उसले तपाईँलाई मानव ज्याकेट बनाउन चाहन्छ भने उसलाई एउटा मेसिन किनिदिएर तुरुन्तै काम गर्न लगाइदिन्छु।
भोलि यो ती युवाहरूले, बेरोजगारी युवाहरूले जस्तै तपाईँहरूको भिडियो हेरिसके भने हेरिराख्नु भएको होला होइन, यदि उहाँहरूसँग कुनै पनि सिप छैन, त्यस्तो अवस्थामा तपाईँले ती युवाहरूलाई कसरी रोजगार दिनुहुन्छ?
अब ती युवाहरूलाई मैले कसरी रोजगारी दिन्छु भन्दाखेरि उसँग सिप छैन भने उसलाई सिपको लागि म 2 महिना 3 महिना ट्रेनिङ दिलाउँछु होइन। त्यसपछि उसको के योग्यता छ, त्यो हेरेर म के गर्छु तपाईँलाई उसलाई सिप दिन्छु। अरू केही छ भने भन्नुहोस् पत्रकारज्यू। ल
भनेपछि सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग पनि यो तपाईँको अभियान जोडिनेछ होइन? जसले रोजगार दिन सक्नुहुन्छ, जसले ट्रेनिङ दिलाउन सक्नुहुन्छ, उहाँहरूसँग पनि तपाईँको सहकार्य हुन्छ। यो अभियान व्यापक बन्छ, राष्ट्रव्यापी बन्छ। यो देश बनाउने अभियान आजबाट सुरु भयो, घोषणा गर्दा हुन्छ।
सुरु भयो, आजदेखि देश अभियान सुरु भयो, अभियान सुरु भयो, देश बन्छ।
देश बनाउने अभियान
किनभने देश भनेको जनताले बनाउने हो, आज हामीले बनाउने हो, युवाले बनाउने।
हामीले बनाउने हो, युवाले बनाउने हो।
आज अरू देश अमेरिका अस्ट्रेलियामा हाम्रो युवाहरू किन 1,80,000 रुपियाँ तलब खाइरहेछन्, तर त्यही मान्छे हाम्रो नेपालमा आएर 500 रुपियाँ पनि कमाउन सकेको अवस्था छैन।
सो अहिले लाखौँ युवाहरू बेरोजगार छन्, दिनकै हजारौँको सङ्ख्यामा विदेशी रहेका छन्।
हजुर हजुर
तपाईँको यो अभियान सञ्चालन भएपछि विदेशी नै युवाहरूको सङ्ख्या घट्ला त?
एकदम गर्छ। तपाईँ मलाई काम गर्न दिनुहोस् पहिला, ग्यारेन्टी 100% वान डेमा प्रब्लम सल्भ गर्छु भन्दैछु तपाईँलाई।
ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ?
पहिला एउटा वडा, मेरो 15 नम्बर वडाबाट हेर्नुहोस् न तपाईँहरू, विथिन 5 डेजमा एउटा मिडिया साथी जानुहोस् त्यहाँ।
त्यही त, तपाईँ एक्लै त यो गर्न सक्नुहुन्न भनेपछि तपाईँले टिममा कसरी जोड्नुहुन्छ अरू मान्छेहरूलाई?
वास्तवमा
कस्ता कस्ता मान्छेहरू जोड्नुहुन्छ तपाईँले?
मैले टिममा जो तपाईँलाई उद्यम गर्न चाहन्छ, जसको सिप छ त्यसलाई अगाडि बढाउँछु, अरू मलाई चाहिँदैन। अन the spot तपाईँलाई मैले काम गरेर वडा नम्बर 15बाट सुरु गर्छु।
श्रमको सम्मान गर्ने सबै व्यक्तिहरूलाई, बौद्धिक व्यक्तिहरू सबै चाहिन्छ नि तपाईँलाई त।
सबै व्यक्तिलाई सबै चाहियो। तपाईँ अब एउटा वडामा तपाईँको सर्कल के होला त त्यहाँ? जस्तै एउटा तपाईँलाई हाम्रो वडामा एउटा घर हुन्छ, त्यसमा त्यहाँ कृषि उत्पादन होला, बाख्रा पालन होला, खसी पालन होला, हो कोही तपाईँलाई मिस्त्री भए तपाईँको लोबेट बनाउन आउला, बक्स पलङ बनाउन आउला, होइन, कोही सिकर्मी होला, कोही घर बनाउन आउनु होला, कुनै डकर्मी होला, उसको जे सिप छ सिप अनुसार म त्यहाँनिर रोजगारीको व्यवस्था गरिदिन्छु। त्यस कारणले पहिला वडा नम्बर 15लाई नै मैले फोकस गर्छु। त्यो चिज तपाईँले नेपाल अधिराज्यभरिको हरेक नगरपालिका वडामा ल्याउनु पर्यो। वास्तवमा त्यो वडालाई म वास्तविक भन्ने हो भने यस्तो स्मार्ट सिटी बनाउँछु। यदि राज्यले मलाई सहयोग गर्यो भने विथिन 3 मन्थ 3 मन्थमा त्यहाँ स्मार्ट सिटी बनाउने कन्सेप्ट मैले बनाएको छु। अब यदि
भोलि यही तपाईँकै अभियानमा कोही युवाहरू जोडिन चाहन्छन् होला होइन, या अन्य बेरोजगारी युवाहरू पनि तपाईँसँग जोडिन चाहन्छन् होला, इच्छुक भयो भने
मेरो कन्ट्याक्ट म यदि कुनै पनि युवा त्यस्तो चाहन्छन् भने 9840 720 703 मा फोन गर्नुहोला। 9840 720 703 मा सम्पर्क गरेर उहाँलाई आफ्नो समस्या, म यो काम गर्न चाहनुहुन्छ भन्यो भने अहिले पनि धेरै ठाउँमा धेरै रोजगारीका ठाउँहरू प्लेटफर्म तत्काल आजको भोलि गर्न सक्छु है।
अहिले तत्काल पनि पहल कदमी लिनुहुन्छ तपाईँ।
त्यस
भनेपछि फेसबुक अभियान पनि बन्ला, पेज बन्ला होइन, सहज होला नि त, कन्ट्याक्टको माध्यमहरू पनि होला
पेज बन्छ, सबै कुरा बन्छ, माध्यम छ तपाईँको।
अहिले तपाईँसँग कन्ट्याक्ट चाहिँ कस्तो कस्तो युवाहरूले, कस्तो कस्तो एउटा योग्यता भएको युवाहरूले तपाईँसँग कन्ट्याक्ट गर्दा चाहिँ तत्कालै समाधान हुन्छ कि?
सक्छन्।
जस्तै अहिले मसँग गर्ने युवाहरू भनेको एकजना चालकले अहिले तुरुन्तै मलाई गर्न सक्नुहुन्छ, जसको सिप छ फर्निचरको सम्बन्धी त्यसले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ, जसले तपाईँलाई कृषि सम्बन्धी काम गर्न चाहन्छ, मानव उत्पादन गर्न चाहन्छ त्यसले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि जसले बाख्रा पालन गर्न सक्छ, कसैले खसी पालन गर्न सक्छ, कसैले कुखुरा पालन गर्न सक्छ, कसैले हाँस पालन गर्न सक्नु, मलाई इच्छा छ, मलाई डिजायर छ, मलाई बजार चाहियो, मलाई लगानी चाहियो भन्ने अवस्था
कुनै पनि व्यवसाय गर्न चाहने युवाहरूले तपाईँलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ।
एकदम ढुक्क भयो हुन्छ त्यो कुरामा।
हस्, धन्यवाद यो महत्त्वपूर्ण कुराकानीको लागि। हामी आवश्यकता अनुसार यहाँसँग पछि पनि जोडिनेछौँ है त। हस्, धन्यवाद।
Thank you, नमस्ते। नमस्ते, म उमेश खड्का, घर लालबन्दी नगरपालिका वार्ड नम्बर 6। आज म विशेष गरेर तपाईँलाई देशमा भएको अवस्थालाई एनालाइसिस गर्नको लागि केही प्याकेज लिएर तपाईँको सामुन्ने आएको छु। किनभने आज जनता विभिन्न कुराहरूले पीडित छन् होइन, त्यस कारणले गर्दाखेरि त्यसको समस्यासहित सोलुसनको बाटोहरू लिएर म अगाडि बढेको छु। त्यस कारणले गर्दाखेरि यो मिडिया सुन्ने सम्पूर्ण नेपाल अधिराज्यभरि देशमा बसेको विदेशमा बसेका सम्पूर्णलाई मेरो उमेश खड्काको तर्फबाट नमस्कार छ। विशेष हामीले आजको कार्यक्रममा सबभन्दा ठुलो कुरो हामीलाई शिक्षा। आज मान्छेले शिक्षा भनेको कस्तो शिक्षा नेपालमा अहिलेसम्म लागू भएको छ भन्दाखेरि हामी एक कक्षादेखि 10 कक्षा पढ्छौँ, 10 कक्षापछि +2 पढ्छौँ, 2 वर्ष त्यो भयो, ब्याचलर मोटामोटी 4 वर्ष पढ्छौँ र मास्टर मोटामोटी 4 वर्ष, मोटामोटी 20-21 वर्षको जुन हामीले पढेको शिक्षा चाहिँ भोलि के गर्छ भने बजारमा कुनै पनि काम नलाग्ने शिक्षा भएको छ। त्यस कारणले गर्दाखेरि एउटा अहिले पनि नेपालमा शिक्षाको अभावले मान्छेहरू सबै +2 सकेपछि पढ्नको लागि विदेश गएको अवस्था तपाईँ हामीले देखेकै छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो शिक्षामा हामीले एकदमै कक्षा 1 देखि 5 सम्मको विद्यार्थीहरूलाई एकदमै क्वालिटीयुक्त एजुकेसन, यानि कि 1 कक्षादेखिको 5 कक्षाका विद्यार्थीहरूले पनि कम्तीमा इङ्ग्लिस फर्र बोल्न सकुन्, कम्तीमा कम्प्युटर चलाउन सकुन्। त्यसपछि कक्षा 8 देखि हामीले हाम्रो बालबालिका भोलिको दिनमा के बन्ने त, डक्टर बन्ने कि इन्जिनियर बन्ने कि पाइलट बन्ने कि, त्यो शिक्षा हामीले कक्षा 8 देखि हामी लागू गरौँ। किनभने डक्टर पढ्नेलाई डक्टरकै कोर्स पढ्न लगाउँ, इन्जिनियर पढ्नेलाई इन्जिनियरकै कोर्स पढ्न लगाउँ। त्यस्तो शिक्षा हामीले नेपालमा ल्याउनु पर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि त्यो गर्न सक्यो भने हाम्रो छोराछोरीलाई भविष्यमा के हुन्छ, रोजगारीको अवसर छ। किनभने पढाइ एकातिर छ, भोलि गएर मार्केटमा काम गर्ने कन्सेप्ट अर्को छ। त्यस कारणले गर्दाखेरि यस मार्फत नेपाल सरकारलाई म के ध्यान दिन चाहन्छु भन्दाखेरि अहिलेको जति पनि शिक्षा छ त्यो शिक्षालाई पूर्ण रूपमा खारेज गरेर अब आगामीदेखि नयाँ शिक्षा, जुन शिक्षा चाहिँ आज तपाईँले पढ्नु प्र्याक्टिकल गर्नुभयो त्यतिखेर तपाईँले थ्योरी गर्ने शिक्षा नेपाल सरकारले गर्नु पर्यो भनेर मैले यो मिडिया मार्फत सम्पूर्ण नेपाल सरकारलाई मैले ध्यान आकर्षण गराउँछु। अर्को भनेको हाम्रो शिक्षा। अब अहिले शिक्षा भनेको स्वास्थ्य भनेको हाम्रो मान्छेको जीवनमा स्वास्थ्य चाहिन्छ, तर स्वास्थ्य कस्तो भइसकेको छ भन्दाखेरि आज जति पनि सरकारी अस्पतालहरू के छ, माफिया भएर प्राइभेट हस्पिटलले के गरेको छ, त्यो हस्पिटल मजाले चलाएको छ। किनभने आज जति पनि सरकारी डक्टरहरू छन् ती सबैले गएर प्राइभेटमा गएर काम गरेका छन् र यस्तो भएको छ आज एउटा सामान्य मान्छे बिरामी हुँदा पनि प्राइभेटमा गयो भने 30-35 हजार रुपियाँ लागेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आजको दिनदेखि अब जति पनि स्वास्थ्यमा भ्रष्टाचार भयो त्यसलाई नेपाल सरकारले विशेष गरेर हेर्नु पर्यो। आज तपाईँ टिचिङ हस्पिटलमा जानुहोस् न, एउटा सामान्य मान्छेलाई लाइनमा बस्दा 80 नम्बरको टोकन पर्यो भने त्यो मान्छेले पालो भनेको 200 जना पछिको मान्छेको पालोमा आउँछ। किनभने त्यहाँ डक्टरको मान्छे भित्र छिरेको हुन्छ, नर्सको भित्र छिरेको हुन्छ। त्यस कारणले गर्दाखेरि आज हरेक सरकारी उसमा तपाईँको स्वास्थ्यको एकदम चरम भ्रष्टाचार भएको छ है। त्यस कारणले गर्दाखेरि यो कुरालाई नेपाल सरकारले मध्यनजर गर्यो। अब अर्को कुरा के छ भन्दा आज नेपालमा ब्याङ्क पीडित, सहकारी पीडित, माइक्रो फाइनेन्स पीडित हैन, कति मान्छे ब्ल्याकलिस्ट भएको छ, कति मान्छे बजारमा गएर मरेको अवस्था छन् हैन। सरकारलाई त्यो प्रति कुनै पनि मतलब छैन, किनभने आज लोन लिएको छ, न उसँग स्टोक छ, न बजारमा उसको पैसा छ। आज धेरै मान्छे तपाईँलाई मरेको अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहेको भन्दाखेरि आज नेपाल राष्ट्र बैंकले के गर्नु पर्यो भन्दाखेरि यिनीहरू नेपाल सरकारले यदि नेपाली जनतालाई यदि जोगाउने हो भने हैन, नेपाल राष्ट्र बैंकले जसलाई डिपोजिट गर्यो त्यसलाई 5%मा ब्याज दरमा दिनु पर्यो, जो क्लाइन्ट छ त्यो क्लाइन्टलाई कम्तीमा 8 देखि 7% ब्याज दरमा यदि जति पनि लोन भएका छन् त्यो लोनलाई रिभर्स गरिदियो भने आज हरेक व्यवसायहरू के गर्न बस्न सक्छ। नत्र भने न उसँग स्टोक छ, न उसँग बजारमा उसले लिनुपर्ने पैसा छ। उसको पैसा सिर्फ के छ, ब्याङ्कसँग मात्रै उसले तिर्नुपर्ने अवस्थाको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारले के ध्यान दिनु पर्यो भन्दा आज हरेक मान्छेहरू डुबेर आज सहकारी भागेको अवस्था छ, सहकारीबाट धेरै पीडित छ, माइक्रो फाइनेन्सबाट धेरै पीडित छन्, ब्याङ्कबाट धेरै पीडित छ। त्यस कारणले गर्दाखेरि आज अब हामी नेपाल सरकारलाई के ध्यान दिन्छौँ भन्दा हामी प्रत्येक वडा वडामा गएर हामीले जति पनि प्रब्लमहरू हामीले भोलिदेखि हामीले हाम्रो कार्यक्रममा मार्फत हामीले यो प्रब्लम हामीले सल्भ गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि जति पनि अब हामीले अहिले तत्काल आजको भोलि हाम्रो अभियानले के के व्यवसायलाई सपोर्ट गर्न सक्छ भने हामीले जुन व्यवसाय जस्तै इट्टा भट्टा व्यवसाय जसले सञ्चालन गरिरहेको छ, जसले सञ्चालन गर्दाखेरि उसलाई अहिले सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ भने त्यो मान्छेले हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुभयो भने त्यो मान्छेलाई आजको भोलि हामीले सहयोग गर्न सक्छौँ। कतिले 12 चक्के होला, कतिले 10 चक्के होला हैन, ब्याङ्कले किस्ता तिर्न नसकेर हैन कतिले घरमा लुकाएको अवस्थामा छ। त्यो मान्छेहरूलाई हामीले यो मिडिया मार्फत के गर्न चाहन्छौँ भने जसलाई 12 चक्के 10 चक्के यदि समस्या पीडित भएका छन् भने त्यसलाई हामीले आजको भोलि समस्याको सोलुसन गर्न सक्छौँ। त्यस कारणले यो मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपाल अधिराज्य भएका जति पनि 12 चक्के गाडीहरूलाई यदि तपाईँलाई कुनै पनि समस्या छ भने हामीले तपाईँलाई आजको भोलि हामी सहयोग गर्न चाहन्छौँ हैन। त्यस कारणले गर्दाखेरि अब नेपालमा एक घर एक रोजगारीको अवस्था यस मिडिया मार्फत जो बेरोजगारी भएका युवाहरूको लागि हामी रोजगारीको अवसर लिएर हामी अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि अब यो अभियान हामीले लालबन्दी नगरपालिका वडा नम्बर 15बाट सुरु गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अभियान अब लालबन्दीबाट सुरु हुँदै हुँदै लालबन्दीबाट 2 नम्बर प्रदेश सकिन्छ, 1 नम्बर प्रदेश सकिन्छ। त्यसै गरी हामीले हरेक प्रदेशमा हरेक घरहरूमा हामी पुगेर यो कार्यक्रमलाई हामी अगाडि बढाउन हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि कोही मान्छे बेरोजगारी छ भने त्यो मान्छेलाई के उसको सिप के छ, त्यो सिप अनुसार हामीले रोजगारी दिने थालेको छौँ। त्यस कारणले गर्दाखेरि हामीसँग तपाईँले कम्तीमा माघ 1 गतेदेखि हाम्रो कार्यक्रममा जोडिनुहोस्। जो तपाईँलाई ब्याङ्क पीडित छ, जो इट्टाभट्टा सञ्चालन गर्न सकिरहेको छैन, त्यस कारणले गर्दाखेरि यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि हरेक मान्छेले बाँच्न अवसर पाइन्छ। त्यस कारणले गर्दाखेरि आज हरेक कुराले मन्दी लागेको छ होइन, बजारमा पैसा छैन, जनतासँग पैसा छैन। त्यस कारणले यो पैसा हरेक कर्मचारीको घर घरमै पैसा छ, हरेक जनप्रतिनिधिको घर घरमै पैसा छ। त्यो पैसालाई तपाईँ हामीले निकाल्न सक्नु पर्यो। र यो मिडिया मार्फत जति पनि मैले नेपाल अधिराज्यभरिमा रहेका मेयर, उपमेयर, वडा सदस्यलाई अब तपाईँहरू सचेत हुनुहोस्। तपाईँले जति पनि नराम्रो काम गर्नुभयो, आगामी दिनदेखि तपाईँहरूले राम्रो कामको थालनी गर्नुहोस्। अब तपाईँले जति पुरानो काम नराम्रो गर्नुभयो, अबको दिनदेखि तपाईँले भोलिदेखि नयाँ काम सुरु गर्नु पर्यो र तपाईँको वडामा हामी काम गर्न जान्छौँ, तर तपाईँहरूले काम गर्ने वातावरण यदि हामीलाई दिनु भएन भने तपाईँहरूलाई हामी त्यतिखेर के गर्नुपर्छ र जनताले त्यो कुरा तपाईँलाई गर्छ। त्यस कारणले गर्दाखेरि मैले यो मिडिया मार्फत जति पनि सरकारी कर्मचारी नेताजीहरूलाई के भन्छु भन्दाखेरि अब सुध्रिनुहोस्, किनभने देश पुरै टाँटपल्टीको अवस्था छ। जनता टाँट पल्टिनु भनेको नि आज श्रीलङ्का भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सुध्रिनुहोस्। त्यस कारणले के गर्नुपर्छ देशमा रोजगारीको अवसरको लागि जति पनि कल कारखाना छ, उद्योग धन्दा, त्यसलाई तपाईँले हामीले परिचालन गर्नु पर्यो। जति पनि बाहिरबाट आयात भएका चिजहरूलाई नेपालमै उत्पादन गर्न सक्नु पर्यो।